एलिनाले लेखिन्, प्रिय विष्णु, आजदेखि आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। गायिका एलिना चौहानले आजबाट पति विष्णु सापकोटासँग आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको बताएकी छन्। प्रिय विष्णु, आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। उनले आफ्नो आधिकारिक तथा प्रमाणित फेसबुक ह्यान्डलमा लेखेकी छन्, पत्नीका अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। उनले त्यसअघि लेखेकी छन्, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रा हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छ। ओडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। एलिनाले गत माघ 18 गते जिल्ला अदालत काठमाडौँमा पति विष्णु सापकोटासँगको सम्बन्ध विच्छेदका लागि मुद्दा हालेकी थिइन्। उनले यस्तो लेखेसँगै अदालतले कानुनी रूपमा सम्बन्ध विच्छेद गरिदिएको बुझिएको छ। एलिना विष्णुले गत वैशाख 5 गते विवाह गरेका थिए।